नेपालमा हरेक वर्ष करिब 5.13 लाख मेट्रिक टन आँप उत्पादन हुन्छ। यसमध्ये करिब 3.95 लाख मेट्रिक टन अर्थात् 77% उत्पादन मध्य प्रदेशमा मात्रै हुन्छ। सिरहा सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा आँप उत्पादनका प्रमुख जिल्ला हुन्। सिरहा मात्रबाट वार्षिक करिब 1 लाख मेट्रिक टन आँप उत्पादन हुने तथ्याङ्क छ। तर यसपल्टको असिना, हावाहुरी र वर्षाले मध्य प्रदेशका किसानलाई ठूलो मारमा पारेको छ। फलेको आँपमध्ये करिब 70देखि 90% सम्म नष्ट भएपछि किसानहरू चिन्तित बनेका छन्।
हावाहुरीमे बड़के समस्या भेलै। जते फरला आम है, एहि मुख्य पेशे है हमरा आरके इएह है ने। अब एहिसँ गुजारा करै छी, धियन पुतनके पढ़बै छी है ने। बहुत अथी छलै अपेक्षा कि एहिसँ हमरा आरसँ साल भरिके केना कऽ अथी हेतै। आब ई जखन आँप झरलै तऽ एहिसँ पूरेके पूरे अथी भऽ गेलै, हमरा आओर धरापमे पड़ि गेलै। आब बच्चा बुच्चीके केना कऽ पढ़ेबै? आ ओ जे है कि बुझियौ सालमे ई एगो ऋण किसानके ऊपर थपा गेलै।
अब बोटा मात्रै छ अहिले त, सबै झरेर सिधिसक्यो। के गर्ने अब भनौँ न, अब सरकारले अब केही हेर्ने होइनन्। अब कमसेकम यसो अब छैन, अब यत्रो लगानी लगाएको छ, कमसेकम दुई चार पैसा यसो हेरिदियो भनेदेखि त सहुलियत हुन्थ्यो होला।
हावाहुरीले आँपका बगैँचा हलाउँदा किसानको पसिना र आशा दुवै हल्लिएको छ। उत्पादन घटेपछि बजारमा आपूर्ति सङ्कट हुन सक्ने सम्भावना छ। मध्य प्रदेशका 8 जिल्लामा वर्षेनी 2 लाख मेट्रिक टनभन्दा बढी आँप उत्पादन हुँदै आएको छ। तर यसपल्टको क्षतिले दैनिकी जोहोमा समेत समस्या परेको छ। पहिल्यै बगैँचा नै ठेक्का लिएका व्यापारीलाई समेत किसानलाई रकम कसरी तिर्ने भन्ने विषयमा चिन्ता थपिएको छ।
व्यक्तिगत रूपमा त झनै 1 करोडको होला खरिद, झनै झनै त्यसकै आसपासमा छ। खर्च सर्च गर्ने हो भने त खर्च त त्यसको 25-30% खर्चै आउँछ। आम्दानी हेर्नुहुन्छ भने त अब त्यही हो, यी जम्मा 50वटा किसानमा 4वटा किसानलाई दिन पुग्छ कि। किसानहरूलाई केही अनुरोध गर्छौँ, केही प्रतिशत छुट दियो भने पनि अब पैसा त तिर्नुपर्छ, अब गाह्रो छ, जग्गा बेच्नुपर्ने स्थिति पनि आउन सक्छ।
मध्य प्रदेशले मुलुकभरिको आँपको मागलाई पूरा गर्दै आएको छ। तर यसपल्टको क्षतिले आम्दानी मात्र नभई बजार आपूर्तिमा समेत असर पार्ने देखिन्छ। किसानहरूको मुख्य आय स्रोत बनेको आँप खेती नै धराप परेपछि उनीहरूले सरकारसँग राहत र सहयोगको माग गरेका छन्। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, सार्वजनिक प्रसारण सेवा नेपाल, नेपाल टेलिभिजन, मध्य प्रदेश, सिरहा।